हेलो, के छ अनि गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सब ठिक छ है। जापानको पुलिसको गाडी सेकेन्ड टाइम चढ्यो है। अनि कतिको लाग्दैछ त गाइजहरूलाई वर्ल्ड कप? भर्खर चाहिँ अर्जेन्टिनाको म्याच हेरियो है, क्या म्याच भइदिरहेको ह्याट। म चाहिँ फेरि अर्जेन्टिनाको फ्यान हो होइन, अर्जेन्टिना भन्दा पनि मेसीको फ्यान हो। त्यही भएर यो वर्ल्ड कपमा चाहिँ सबै गेमहरू धेरै जसो हेर्नै रहेको छु, तर अर्जेन्टिनाको म्याच त छुटाउनै भएन है। आज बिहानै 7 बजी उठेर म्याच हेरेको, बाबा म्याच त क्या कडा भइदिरहेको। अब यो केप भर्डी भन्ने मैले त कहिले देशको नाम सुनेको पनि थिइनँ है, अनि सजिलैसँग जित्छ होला भन्ने लागिरहेको थियो है। अर्जेन्टिनाले दामी पर्फर्मेन्स गरिरहेको छ नि त होइन, अर्जेन्टिना पनि प्लस मेसीले त झन् गोल हानेको हानै छ है। आजसम्म गरेर त 7 गोल भयो क्यारे यो टुर्नामेन्टमा। आम्मामामा बवाल खेलिदिरहेको तर केप भर्डीले त यार दह्रो कमब्याक हानिदिरहेको कि। अर्जेन्टिनाहरू त म त आज त गयो होला भन्ने सोचेको यार स्योर। सुरुमा 29 मिनटमा गोल हान्दाखेरि चाहिँ ल योपालि पनि मेसीले 2-3 गोल त हान्छ होला जस्तो लागिरहेको थियो है। पछि पछि त क्या बवाल बवाल गोल हानिदियो कि फेरि, आम्मामा कस्तो दामी गोल हानिदिएको। यस्तो ढुकढुक भएर यार एक्स्ट्रा टाइम भयो, एक्स्ट्रा टाइममा नि झन्डै झन्डै हानिसकेको थियो लास्टमा गोल है। पेनाल्टीमा गयो भए त के हुन्थ्यो के हुन्थ्यो कि, म त तनाव भइदिरहेको। तर मेसीले बवाल चान्सहरू पनि मिस गर्यो, एउटा चाहिँ झन् त्यो 1 अन 1 जस्तै थियो गोलकिपरसँग है, त्यो चाहिँ मिस गर्यो। तर बवाल खेल्यो यार केप भर्डीले चाहिँ, त्यस्तो खेल्ला भनेर त कसैले सोचेको पनि थिएन होला कि। बवाल म्याच खेलिदिएर, बवाल कमब्याक हानिदिएर, ड्र ड्र बनाइदिएर आम्मामा लास्टको एक्स्ट्रा टाइममा है हेडिङबाट चाहिँ गोल हान्यो। त्यही पनि हेडिङ भएर पछि हातमा लागेको रहेछ, ओन गोल भयो क्यारे त्यो त। तर बवाल मजा आयो यार। अनि आजकल चाहिँ मैले लिगहरू खासै हेर्दिनँ कि, यो क्लबको लिगहरू चाहिँ। यही वर्ल्ड कप चाहिँ 4 वर्षमा एकचोटि चाहिँ हेरिन्छ होइन। पहिला नेपाल हुँदाखेरि त लिगहरू पनि सबै हेरिन्थ्यो है, क्लबको लिगहरू दह्रो हेरिन्थ्यो। जापान आएदेखि चाहिँ अलि टाइमहरू पनि नमिल्ने, त्यही भएर चाहिँ हेर्न छोडेको। अनि मेसीको पुरै बिग फ्यान म चाहिँ, क्लब पनि बार्सिलोना मनपर्ने होइन। अनि कन्ट्री चाहिँ मलाई अर्जेन्टिना नि मनपर्थ्यो, प्लस जर्मनी चाहिँ बवाल लाग्थ्यो कि पहिला। जर्मनी अहिले चाहिँ अब दुईवटा वर्ल्ड कप भयो, दुइटैमा लास्टै नराम्रो भएको छ अहिले जर्मनी चाहिँ। तर हामी सानो सानो हुँदाखेरि, हामी लगभग त 8-9 तिर पढ्दा या त्योभन्दा अगाडिदेखि चाहिँ लास्ट बवाल थियो क्या जर्मनी चाहिँ, जसलाई पनि 4 गोल हानिदिने कि। अनि एउटा चाहिँ मलाई म्याच वर्ल्ड कपको जिन्दगीभर याद रहने छ कि, अर्जेन्टिना भर्सेस जर्मनी थियो होइन 2010मा, तिनीहरूको क्वार्टर फाइनल हो क्यारे। त्यतिखेर चाहिँ हामी सब दरबार मार्गमा चाहिँ ठुलो त्यो प्रोजेक्टरमा देखाउँथ्यो कि वर्ल्ड कप लाइभ, अनि त्यहाँनिर हेर्न गएको थियो है। त्यो दिन चाहिँ जर्मनीले 4 गोल हानेको थियो, अर्जेन्टिनाले हार्न त हार्यो है, मेसी पनि थियो, हार्न चाहिँ हार्यो। अनि घर फर्क्यो होइन, अब दुइटै आफूले सपोर्ट गरेको देशहरू है, एउटाले जित्यो एउटाले हार्यो। अनि घर फर्क्यो, घरमा त पुरै मान्छे मान्छे के। अनि घर पुगेर के भयो भनेको त त्यही दिन एसएलसीको रिजल्ट आएको रहेछ। अनि एसएलसीको रिजल्ट हेरेर मेरो चाहिँ ट्याक्क डिस्टिङसन आइरहेको रहेछ कि 2010मा। त्यो टाइममा चाहिँ फेरि एसएलसी थियो गाइज, अहिले चाहिँ एसईई कि के भएको छ होइन। पुरै डिस्टिङसन आइरहेको रहेछ, घरभरि मान्छे मान्छे, मलाई त फोन गरे गरै रहेछ है। आफू वर्ल्ड कपमा बिजी, राति 12-1 कति बजेको थियो त्यतिखेर गएर अनि ए डिस्टिङसन आयो भने चाहिँ रातभरि निन्द्रा नलागेर क्या खुसी क्या अब आम्मामामा। त्यही भएर त्यो म्याच चाहिँ मलाई जहिल्यै याद रहन्छ कि। मम्मीले गाली गरेर कराएर झन्डै मारेको थिएन यार। घरमा रिजल्ट आएर छोराको डिस्टिङसन आइसक्यो, छोरो भने कहाँ हो कहाँ हो थाहै छैन, अत्तो पत्तो छैन। फोन गराएर रहेछ, फोन पनि फेरि त्यो म्याचको टाइममा थाहै भएन है। घर जाँदाखेरि त पुरै हल्ला खल्ला, आम्मामा, मामा घरतिरबाट फोन, जहाँसुकैबाट फोनै फोन। त्यो म्याच चाहिँ त्यही भएर मलाई सधैँ याद रहन्छ कि। त्यही हो गाइज, आजको म्याच चाहिँ कडै गयो यार। केप भर्डीको चाहिँ कहिले नाम पनि नसुने देशको क्या पर्फर्मेन्स दियो भने, त्यो प्लेयरहरू चाहिँ मैले कोही चिन्दिनँ अहिले है। अब क्लबहरूको म्याचहरू सब हेर्न छोडिहाल्यो, त्यही भएर दामी दामी प्लेयर त होला त्यहाँनिर, मलाई चाहिँ खासै थाहा भएन है। तर एक्सपेक्टै गरेको थिइनँ कि त्यस्तो बवाल खेल्ला भनेर चाहिँ। जे नि अर्जेन्टिनाले यो पालिको वर्ल्ड कपमा त दह्रो डोमिनेन्स दिइरह नि होइन, जसलाई पनि जिताएको छ, ड्र पनि भएको छैन क्या अहिलेसम्म, सबलाई जितिरहेको छ। हुन त अब त नकआउट स्टेज आइसक्यो, त्यही भएर पनि बवाल खेलिरहेछ खेल्न चाहिँ। अरूभन्दा नि मेसीले चाहिँ बवाल खेलिरहेछ कि। अनि म चाहिँ अहिले पैसा झिक्न आइरहेको छु गाइज, स्यालेरी आएको थियो होइन, स्यालेरी आएको नि के र 9 दिन जति भइसक्यो, 25 तारिक स्यालेरी आएको, आज 4 तारिक भइसक्यो, निकालेकै छैन। ब्याङ्कमा राखेर नि कामै छैन होइन। जापानमा ब्याङ्कको इन्ट्रेस्ट रेटै हुँदैन कि, जति पैसा ब्याङ्कमा राखे पनि कहिले 1 रुपियाँ नि बढाइ हुँदैन कि, इन्ट्रेस्ट कहिले आएको हुँदैन है। त्यही भएर निकालिहाल्ने गरेको छ कि। अनि आज चाहिँ टक्क पैसा निकालेर अब यहाँबाट लोटरीको टिकट काट्न जानुपर्छ गाइस। आज टक्क मेसीले जितेको दिन होइन, आज चाहिँ परिहाल्छ कि होइन। स्यालेरी आएको दिन त पर्स पनि गरौँ न गरौँ हुन्छ कि, त्यही अब 1-2 दिन गरौँ हुन्छ होइन। अनि 100 थरी बिल तिर्नु पर्यो, आउने ठाउँ एउटा छ, जाने ठाउँ हजारवटा छ। अनि 1-2 दिनपछि फेरि खाली न खाली हुन थालिहाल्छ। तर सबै पैसा त खासै म झिक्दिनँ, क्रेडिट कार्डको बिलहरू त्यहीँबाट काट्छ, रुमको रेन्टहरू त्यहीँबाट काट्छ होइन। त्यही भएर सबै पैसा त झिक्न हुँदैन, त्यहीँ छोडिदिने गरेको छ। तर अब घरको बिलहरू के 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 किन्दा ओर्दा गर्दा पैसा चाहिँ बच्दैन खासै। जापानको आर्मी पुलिसहरूको चाहिँ एक्जिबिसन होला सायद गाइज, यो चाहिँ जापानको डिफेन्स मिलिट्रीहरू चाहिँ यही हो। जापानको पुलिसको गाडी, यो चाहिँ के हो, फायर फाइटरै होला। अनि आर्मीको ट्रकहरू रहेछ, डिफेन्स मिलिट्रीको ट्रकहरू, जिपहरू। यो चाहिँ के हो यार, मिसाइलै बोकेर लिएर आएको छ कि यहाँनिर। अनि यता चाहिँ एम्बुलेन्स छ, यो पनि फायर फाइटरै हो, यो दमकल भन्छ क्यारे होइन नेपालीमा। ल गाइज, आज चाहिँ जापानको पुलिसको गाडी सेकेन्ड टाइम चढियो है। पहिला चाहिँ पछाडि चढेको थिएँ, झगडा गरेर पुलिसले समातेर लिएर गएको थियो है, हामी स्टुडेन्ट हुँदाखेरि हो त्यो चाहिँ। अहिले चाहिँ एक्जिबिसनमा यस्तो चढिदिएको, टोयोटाको क्राउन हो यो चाहिँ होइन। चलाउन क्या मजा आउने हुन्छ यार यो, 3000 भन्दा बढी सिसीको हुन्छ है, यस्तो पावरफुल हुन्छ, दामी हुँदो रहेछ। यो पनि अटो नै रहेछ, म्यानुअल रहेनछ है। यस्तो रेडियोहरू होला के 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 के, दामी गाडी हुँदो रहेछ यार। यो अगाडिको यस्तो उयोहरू चाहिँ सब चेन्ज गरेर हुँदो रहेछ, अर्कै के सबै। अरू गाडीहरूमा त अर्कै हुन्थ्यो, यसमा यस्तो यस्तो के के हो के के हो सब, माइकहरू, यो उयोहरू, साइरनहरू केही हुनै हुँदैन, ट्वाँ ट्वाँ बजाएर लहर्न थालिहाल्छ। यो चाहिँ आर्मीको जिप ओ, जिपहरू पनि पुरै उ नै हुँदो रहेछ यार, अटो नै हुँदो रहेछ। मित्सुबिसीको जस्तो लागिरहेको थियो जिप चाहिँ, बवालै हुँदो रहेछ। कहिले चलाएर हिँड्ने होला, क्या ठुलो क्या अग्लो हुने यार, बवाल हुँदो रहेछ। पछाडि चाहिँ यस्तो छ होइन, कतिजना बस्ने, एकजना दुईजना तिन चारजना जति बस्न मिल्दो रहेछ पछाडि। यहाँ प्यासेन्जर एकजना, ड्राइभर एकजना। हैट, जापानमा आएर जापानको आर्मीको जिप पनि चढ्यो है आज चाहिँ एक्जिबिसनमा। अहिले चाहिँ म आइरहेको छु गाइज लट्री किन्ने ठाउँमा। यस्तो हुन्छ लट्री किन्ने ठाउँ चाहिँ है, ताकाराकुजी। अनि टिकटहरू चाहिँ यसरी राखिरहेको हुन्छ है, लोटो 7, लोटो 6, मिनी लोटो। यो चाहिँ नम्बर्स 3 रे, नम्बर्स 4, नम्बर्स 3 नै रहेछ यो पनि। अनि म चाहिँ जहिले पनि लोटो 7 काट्छु कि। लोटरीको नम्बर चाहिँ मैले घरबाटै सेलेक्ट गरेर आएको छु, बिहान बिहान पुरै छानेर बसेको। यहीँ हुन्छ पेन्सिल पनि, अनि यसरी टिक लगाउने हो कि। लोटो 7 भनेपछि 7वटा नम्बरमा चाहिँ कालो कालो यसरी डट लगाउने।
1500円になります。
あとスクラッチ5枚お願いします。はい、ありがとうございます。अनि लोटो 7 चाहिँ मैले 5वटा किनेँ है, 5वटाको 1500 लियो, एउटाको 300 हो कि, त्यही भएर पाँच तिया 1500 है। अनि यस्तो हुन्छ कि, यस्तो कुपन दिन्छ, परिदियो भने त 100 करोड पर्थ्यो गाइज। तर अस्तिको पालि जम्मा 41 करोड भएर रहेछ है त्यो हाइएस्ट प्राइस चाहिँ। एक हप्ताभित्रमा जतिजनाले किन्यो होइन, त्यही अनुसारले चाहिँ त्यो प्राइस चाहिँ फिक्स हुन्छ कि। धेरैजनाले किने त्यो फर्स्ट प्राइज बढ्छ, थोरैजनाले किन्यो भने घट्छ कि। म्याक्सिमम् चाहिँ मैले 100 करोडसम्म चाहिँ देखाएको छु यसको फर्स्ट प्राइज है। अस्तिको पालि चाहिँ जम्मा 41 करोड भएर रहेछ, 70 करोड 80 करोड त्यस्तो भइरहन्छ, चेन्ज भइरहन्छ कि हप्ता पछि। यसको रिजल्ट चाहिँ अब फ्राइडे बेलुका आउँछ है, आज स्याटरडे हो, त्यही भएर अब आउने फ्राइडेको बेलुका चेक गर्नुपर्छ। ल गाइज, त्यही भएर विस मी लक, जसले विस गर्छ फर्स्ट प्राइज पऱ्यो भने चाहिँ सबलाई 10-10 लाख पठाइदिन्छु म, एकजनालाई 10 लाख ल गाइज। अनि अर्को चाहिँ मैले यस्तो 5वटा स्क्रैच कुपन लिएँ गाइज, यो पनि लगभग त्यस्तै त्यस्तै हो, लोटरी जस्तै हो होइन। यसको फर्स्ट प्राइज चाहिँ ह्याकुमान रहेछ, 10 लाख ह्याकुमान भनेको। अनि यो पनि यहाँनिर कोतार्ने, अनि सबै मिल्यो भने चाहिँ 100 मान पाउने हो कि। यो चाहिँ अहिले घोटिहालौँ है त, यो चाहिँ मिलेन गाइज, अर्को ट्राई गरौँ है त। यो पनि गयो, यो पनि भएन। यसमा चाहिँ एउटा चित्र पऱ्यो है, वान पिसको लोगो छ, यो नि भएन। यो चाहिँ एउटा मिल्यो, यता नि एउटा मिल्यो, ला यो नि मिलेन, यो नि मिलेन, यो नि मिलेन, यो पनि मिलेन। यसको सिस्टम चाहिँ ऊ रहेछ, 9वटा हुँदो रहेछ होइन कोट्याउने ठाउँ। अनि जतिवटा चित्र पऱ्यो त्यही अनुसारले पैसा आउने कि। एउटामा चाहिँ गाइज 5वटा वान पिसको लोगो पऱ्यो है। यसले चाहिँ अब 200 येन चाहिँ आयो है। 1000 रुपियाँको 5वटा कुपन किन्दा त्यही 200 परेछ है, त्यो नि लिएर आइहालेँ 200 रुपियाँ चाहिँ। अनि मैले यो लोटरी चाहिँ पहिला कति धेरै काट्थेँ है, आजकल चाहिँ 5-6 महिनै भइसक्यो क्या नकाटेको। यहाँ आउन नि झ्याउ लाग्छ। मेरो घर नजिकैको चाहिँ त्यो लोटरी काट्ने ठाउँ बन्द भयो कि, त्यही भएर चाहिँ यहाँ आउन झ्याउ लाग्ने भएर अहिले चाहिँ 5-6 महिनापछि बल्ल किनेको है। त्यही पनि केही उमल आएन गाइस। अब हेरौँ लोट्टो 7 चाहिँ परिहाल्छ कि। 100 करोडै चाहिन्छ भन्ने छैन गाइस, 80-90 करोड भए नि हुन्छ। तर सही सिस्टम हो कि, ट्याक्स पनि नलाग्ने रहेछ है। अरू देशमा चाहिँ दह्रो ट्याक्स काट्छ नि त, यहाँनिर चाहिँ त्यो पनि नलाग्ने। तर मैले धेरै पैसा चाहिँ खर्च गर्दिनँ है यसमा। यही हो कि जहिले किन्यो भने 1500 किन्छु। अनि स्क्र्याच चाहिँ मैले खासै किन्थेन, आज चाहिँ यसो भिडियो बनाउनको लागि भनेर मात्रै किनेको। अनि पहिला पहिला पनि एक दुईचोटि किनेको थिएँ है। अनि एभ्री टाइम किन्दाखेरि चाहिँ त्यो कोट्याउने फरक हुन्छ कि, त्यो कुपन पनि फरक हुन्छ, त्यसको त्यो डिजाइनहरू पनि फरक हुन्छ है। त्यही भएर हरेकचोटि चाहिँ कन्फ्युज हुने कि कसरी चाहिँ पैसा पर्छ भन्ने कुरा कि। अनि मैले चाहिँ यस्तो लाइन मिल्यो भने चाहिँ पर्ने जस्तो लागिरहेको थियो, तर जतिवटा चाहिँ वान पिसको लोगो पऱ्यो त्यही अनुसारले चाहिँ प्राइस रहेछ कि। हेरौँ गाइज अब लोट्टो 7 चाहिँ परिहाल्छ कि होइन। पऱ्यो भने छोरो सिधै नेपाल कुले हान्नुपर्छ यार, कसैलाई कानो कान खबरै गर्नु हुँदैन, ज्यान धरापमा पर्छ फेरि। अनि फेरि जापानमा के हो के हो कि वार होला जस्तो भइरहेछ है। हिजो मात्र न्युज आएको थियो कि जापानको चाहिँ ओकिनावा भन्ने आइल्यान्डमा होइन, त्यसको वरिपरि युनागुनी भन्ने अर्को आइल्यान्ड छ, त्यहाँतिर चाहिँ रसिया र चाइनाको वारसिपहरू चाहिँ पुरै राउन्ड मारिरहेको रहेछ कि। त्यही भएर जापानमा चाहिँ अब कुनै पनि बेला वार हुनसक्छ है। यस्तो सर्वेलेन्सहरू चाहिँ पहिल्यैदेखि भइरहेको थियो है। चाइना र रसियाको ड्रोनहरू पनि उडेर सर्वेलेन्सहरू गरिरहेको थियो। त्यही भएर पहिल्यैदेखि नै जापानले चाहिँ आफ्नो डिफेन्स मिलिट्री चाहिँ एकदम स्ट्रङ बनाउनुपर्छ भनिरहेको थियो कि। त्यसको लागि चाहिँ बजेटहरू पनि बढाएको बढाइ छ होइन, वर्षै पछि बढाइरहेको छ। अहिले त लगभग डबलै हुन लागिसक्यो क्यारे। जापानको चाहिँ 2% जिडिपी चाहिँ डिफेन्स मिलिट्रीको लागि भनेर छुट्याइसक्यो है। त्यही भएर वर्षै पछि डिफेन्स पनि एकदम स्ट्रङ बनाइरहेको छ यिनीहरूले। डिफेन्स मिलिट्री पनि गर्नै पर्ने कुरा हो कि। चाइना र रसियाले चाहिँ औडाइ गरिदिइसक्यो है। अब रसिया र युक्रेनकै वार भयो होइन, अनि तिनवटा छिमेकी देश तिनटैसँग न्युक्लियर वेपन छ है। नर्थ कोरिया अनि रसिया चाइना तिनटै पागलहरू फेरि त्यही माथि होइन। अनि बेला बेला मिसाइल टेस्टिङ पनि गरिरहेको हुन्छ क्या नर्थ कोरियाले। नर्थ कोरियाबाट जापानको माथि माथि हुँदै अनि पेसिफिक ओसनमा चाहिँ मिसाइल टेस्टिङ गरिदिन्छ कि। अनि हाम्रो मोबाइलमा धरी अलार्म बजिरहेको हुन्छ कि, मिसाइलको वार्निङ बजिरहेको हुन्छ है। त्यही भएर पागल पागलहरू छ। अनि अहिलेसम्म त जापान अब चुपै लाएर बसिरहेको थियो होइन, वर्ल्ड वार पछि चाहिँ जे भने साइलेन्टमै बसिरहेको थियो। तर यही 4-5 वर्ष भयो क्यारे, त्यहाँदेखि चाहिँ जापानले पनि डिफेन्स मिलिट्री चाहिँ बढाउँदै गइरहेछ कि, स्ट्रङ बनाउँदै गइरहेछ होइन। अनि मेन चाहिँ झन् त्यही त्यो युनागुनी भन्ने आइल्यान्डमा चाहिँ जापानले आफ्नो मिलिट्री बेस बनाउन लागिरहेछ कि। ताइवानबाट चाहिँ जम्मा 100 किलोमिटर मात्रै छ कि त्यो आइल्यान्ड चाहिँ। अनि चाइनाले चाहिँ बेला बेलामा त्यही ताइवानतिर त्यही युनागुनीको आइल्यान्डतिर चाहिँ सर्वेलेन्स गरेर हुन्छ कि। अनि हिजो भर्खर चाहिँ न्युज आएको त्यही वारसिपै पठाएछ होइन। पुरै डिक्टेटरै डिक्टेटर जतासुकै यार। चाइनामा पनि त्यस्तै डिक्टेटरसिपै भइहाल्यो, रसिया पनि त्यस्तै, नर्थ कोरिया त्यस्तै। त्यही भएर पनि जापान चाहिँ अब चुप लाएर बस्नेवाला छैन होइन। त्यही भएर कुनै पनि टाइममा वार सुरु हुनसक्छ यार। अब चाइनालाई चाहिँ जसरी पनि ताइवान चाहिएको छ है, जसरी पनि युएसभन्दा अगाडि हुनु परेको छ। त्यही भएर जसरी नै एट्याक त गर्छ नै होला कि। कहिलेसम्म अबको 10-15 कति वर्ष भन्थ्यो यार, त्यो सम्ममा चाहिँ जसरी पनि ताइवानलाई चाहिँ आफ्नो बनाउने भनिरहेको छ चाइनाले है। वर्ल्ड वारको बेलामा त्यस्तो खतरा देश है, अब नराम्रै काम गरे भने नि वर्ल्ड वारमा जापानले चाहिँ गर्न चाहिँ लास्टै नराम्रो काम गरेको थियो, वार क्राइमहरू है। त्यही पनि त्यो बेला त्यस्तो स्ट्रङ देश, अहिले चाहिँ शान्त बसिरहेको थियो अहिलेसम्म चाहिँ है, एट्याकहरू पनि नगर्ने भनेर त्यस्तो पोलिसी छ जापानको चाहिँ। तर अब चाहिँ सायद बिस्तारै बिस्तारै सबै चेन्ज हुन्छ। अनि मेन त अब युएसलाई खुसी बनाउन पनि हो। जापानको फेरि पुरै प्रोटेक्सन चाहिँ युएसले गर्छ नि त। लगभग जापान चाहिँ अमेरिकाकै कन्ट्रोलमा हो कि, त्यही भएर 55,000 जति सोल्जर्स, अमेरिकन सोल्जर्स चाहिँ पालेर राखिरहेको छ यहाँ जापानमा है। अरू सबै कन्ट्रीभन्दा सबभन्दा धेरै जापानमा छ कि, 55,000 जति छ है। कति धेरै क्याम्पहरू छ यार अमेरिकन सोल्जर्सहरूको। देश मात्र प्रोटेक्ट गर्ने होइन रहेछ कि फेरि यिनीहरूले चाहिँ त्यो जापानको ट्रेड गर्ने समुद्रको बाटो हुन्छ नि, त्यो पनि सब प्रोटेक्ट गरिरहेको रहेछ कि युएसले चाहिँ। अनि फेरि जापानले पनि अब चाहिँ आफ्नै न्युक्लियर वेपन बनाउने भनेर पनि कुरा भइरहेको थियो है। त्यो चाहिँ अब के हुन्छ थाहा छैन, किनकि तिनवटा छिमेकी देशहरू पागल भइसक्यो होइन। त्यही भएर अब चाहिँ सायद आफ्नो प्रोटेक्सन गर्नुपर्छ भनेर एकदम ठुलो कुरा निक्लिरहेको छ यो चाहिँ। अनि जापानको नेसनलिस्टहरूले चाहिँ यसको बारेमा प्रोटेस्ट पनि गरिरहेको छ कि जापानको डिफेन्स मिलिट्री चाहिँ एकदम कमजोर भयो, त्यही भएर चाहिँ डिफेन्स मिलिट्री एकदम स्ट्रङ बनाउनुपर्छ। अनि वर्ल्ड वारको टाइममा मरेको सोल्जरहरूको लागि पनि एकदम सहानुभूति दिने होइन, तिनीहरू चाहिँ एकदम वार हिरो हो भन्ने कि। ठ्याक्कै इङ्ग्लिसमा वर्ड चाहिँ आएन, तर अस्ति चाहिँ सबजनाले त्यो मौन धारण कि के गर्छ नि, कस्तो बिर्सेँ मैले त्यो वर्डै होइन। अनि तिनीहरूको लागि चाहिँ एकदम के भन्ने यार, सबजना भेला भएर एकछिन मौन धारण कि कस्तै जहाँ इङ्ग्लिस वर्ड पनि आएन, नेपाली पनि के भन्छ के भन्छ जस्तो भयो, त्यस्तो गरेको थियो कि। हुन त लास्टै नराम्रो काम गरेको थियो है जापानिज सोल्जरहरूले चाहिँ, वार क्राइमहरू चाहिँ। त्यही पनि तिनीहरूले चाहिँ एकदमै वार हिरोज जस्तो मान्छ कि जापानको कुनै कुनै अर्गनाइजेसन या त त्यस्तो एउटा नेसनलिस्टहरूको ग्रुप छ कि, तिनीहरूले चाहिँ त्यसरी अनि प्रोटेस्ट पनि गरिरहेको थियो। अब चाहिँ जापान पनि डिफेन्स मिलिट्री एकदम स्ट्रङ बनाउनुपर्छ भनेर। यो जियो पोलिटिक्सको कुरा बुझ्न धेरै गाह्रो छ है, त्यही भएर टक्क लोटरीमा चाहिँ 100 करोड पर्दियो भने म चाहिँ नेपाल फाँडी भागिहाल्थेँ है। जापानमा चाहिँ के हुने हो के हुने हो केही थाहा छैन है। ल अब बाँकी कुरा चाहिँ अर्को भिडियोमा गरौँला। आजको लागि चाहिँ जय नेपाल गाइज।